नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। संविधानको मस्यौदामा जनताको सुझाव लिन शीर्ष नेताहरू आफ्ना निर्वाचन क्षेत्र जाँदै साउन 4 र 5 गते देशव्यापी सुझाव संकलन गरिँदै। इस्लामिक स्टेटसँग संलग्न रहेको आशंकामा साउदी अरबद्वारा 431 जना पक्राउ। विभिन्न ठाउँमा आत्मघाती आक्रमणको योजना बनाएको साउदी सरकारको दावी। र स्पेनिस क्लब बार्सिलोनाको अध्यक्षमा जोसेफ मारिया निर्वाचित। संविधानको प्रारम्भिक मस्यौदामा भोलिदेखि देशव्यापी रूपमा जनताको राय सुझाव लिइँदैछ। सुझाव संकलनका लागि प्रमुख दलका अधिकांश शीर्ष नेताहरू आज आफ्नो निर्वाचन क्षेत्र जाँदैछन्, तर केही नेताहरू भने भोलि मात्रै जाने भएका छन्। यसरी आज आफ्नो निर्वाचन क्षेत्र जाने शीर्ष नेताहरूमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। उहाँ आज दिउँसो झापा लाग्नु भएको छ। ओली 4 र 5 गते सुझाव संकलन गरी 5 गते बेलुका नै राजधानी फर्कने कार्यक्रम छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल भने साउन 1 गतेदेखि नै आफ्नो गृह जिल्ला रौतहटमा नै हुनुहुन्छ। अर्का वरिष्ठ नेता झलनाथ खनाल पनि आजै आफ्नो निर्वाचन क्षेत्र इलाम जानु भएको छ। यस्तै भारत भ्रमणमा रहेका एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल भोलि नेपाल फर्कने कार्यक्रम छ। दाहालका स्वकीय सचिव चुनामणि खड्काका अनुसार नेपाल आए लगत्तै अध्यक्ष दाहाल आफ्नो निर्वाचन क्षेत्र सिराहा जानुहुनेछ। माओवादीका नेता बाबुराम भट्टराई पनि आजै आफ्नो निर्वाचन क्षेत्र गोर्खा जानु भएको छ। यस्तै प्रधानमन्त्री सुशील कोइराला सुझाव संकलनका लागि आफ्नो निर्वाचन क्षेत्र जाने वा नजाने भन्ने कार्यक्रम तय भइ नसकेको प्रधानमन्त्रीका प्रेस संयोजक प्रकाश अधिकारीले जानकारी दिनुभयो। संविधान सभा सचिवालयले सभामुख, उपसभामुख र प्रधानमन्त्रीलाई सुझाव संकलनमा जान बाध्यकारी नरहेको जनाएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा भने मस्यौदामाथि सुझाव संकलनका लागि काठमाडौँ क्षेत्र नम्बर 3 मा सहभागी हुनुहुने भएको छ। पार्टी र संविधान सभा सचिवालयको सल्लाहमा देउवा आफ्नो निर्वाचन क्षेत्र डडेलधुरा नजाने हुनुभएको हो। संविधानको प्रारम्भिक मस्यौदामा सुझाव लिन सभासदहरू जिल्ला जिल्ला पुग्न थालेका छन्। अधिकांश सभासदहरू सदरमुकाममा र केही भने गाउँ गाउँ पुगेका छन्। सदरमुकाममा भएका सभासद पनि गाउँ जाने तयारीमा छन्। सभासदहरूले 4 र 5 गते जनतासँग बृहत रूपमा राय लिने कार्यक्रम छ। संविधान सभा सचिवालयले सुझाव संकलनका लागि सभासदहरू आफ्ना निर्वाचन क्षेत्रमा पुगिसकेको जनाएको छ। सचिवालयका प्रवक्ता भरतराज गौतमले सभासदहरू सम्बन्धित निर्वाचन क्षेत्रमा पुगी राय सुझाव संकलन गरिरहेको जानकारी दिनुभयो। शुक्रबार बाजुरामा पुग्न नसकेका सभासद शनिबार पुगेको पनि उहाँले जानकारी दिनुभयो। मुगुमा संविधानको मस्यौदामाथि सुझाव संकलनको काम सुरु भएको छ। सभासदहरू हेलिकप्टरबाट मुगु पुगेपछि सुझाव संकलनको काम सुरु भएको हो। सुझाव संकलनका लागि मुगुका सभासद मोहन बानिया र कैलालीका सभासद हरिलाल ज्ञवाली मुगु पुग्नु भएको छ। कञ्चनपुरमा 11 जना सभासदको टोली सुझाव संकलनका लागि पुगेका छन्। चुरे क्षेत्र संरक्षणको नाममा वर्षेनी ठूलो धनराशि खर्च भइरहे पनि अवैध फणानी भने रोकिएको छैन। जिल्ला वन कार्यालय सप्तरीले 2059 सालदेखि काठ कटानीको आदेश नगरे पनि चुरेबाट अवैध रूपमा रुख काट्ने क्रम जारी छ। केही वन कर्मचारी र उपभोक्ता समेतको मिलेमतोमा चुरेबाट दिनौं जसो सिसौ र साल लगायतका काठको चोरी निकासी भइरहेको छ। सप्तरीको रूपनगर स्थित विष्णु सामुदायिक वन तथा दौलतपुर स्थित गंगटे र गिद्धगाया वन क्षेत्रबाट दिनौं जसो सिसौ र सालका रुख कटानी भइरहेको हो। तर जिल्ला वन कार्यालयका अधिकारीहरू भने चुरेको संरक्षण पहिले भन्दा अहिले निकै राम्रोसँग भइरहेको दावी गर्छन्।
वृद्धि भएपछि त्यो पनि न्यूनीकरण हुन्छ भन्ने मलाई आशा छ।
चुरेलाई संरक्षण गर्न सप्तरीमा सञ्चालित राष्ट्रपति चुरे तराई संरक्षण विकास कार्यक्रम समेत प्रभावकारी हुन सकेको छैन। तार जालीले घेरेर संरक्षित गरिएको क्षेत्रमा गत वर्ष रोपिएका बिरुवा समेत हुर्कन सकेका छैनन्।
छैनन्। उपभोक्ता समितिले त्यसमा ध्यान पुर्याइरहेको छैन।
कार्यक्रम अन्तर्गत जिल्ला वन कार्यालय सप्तरीले यस वर्ष स्थानीय सुन्दरी र बलान खोला संरक्षण गर्न 1 करोड 43 लाख रुपियाँ खर्च गरिरहेको छ।
चुरे वन संरक्षणका लागि वर्षेनी लाखौं रकम खर्च भइरहे पनि वन विनाशको श्रृङ्खला भने रोकिएको छैन। सामान्यतया घर जग्गा किनबेचका क्रममा बैना गर्ने चलन हाम्रो समाजमा पाइन्छ। तर सङ्खुवासभाको खाँदबारी नजिकैको एउटा गाउँमा रुद्राक्षका बोटमा फूल फुल्दा नफुल्दै बैना हुने गर्छ। सङ्खुवासभाबाट दिपेन्द्र शाक्यको रिपोर्ट।
सङ्खुवासभा सदरमुकाम खाँदबारी ढुङ्गेधाराका किसान लक्ष्मी कुमार श्रेष्ठले रुद्राक्षको यो रुखमा फूल फुल्दै गरेको अवस्थामा 25 लाख रुपियाँमा बैना गरेका छन्। यही रुखबाट श्रेष्ठले गत वर्ष कण्ठे भनिने 5 मुखे रुद्राक्ष बेचेर 12 लाख रुपियाँ आमदानी गरेका थिए। फूल फुल्दै गरेको अवस्थामा व्यापारीले 25 लाखमा रुद्राक्षको बोटै बिक्री गर्न भनेपछि उनले 2 लाख रुपियाँ लिएर बैना गरेका हुन्। 3 वर्ष अघिदेखि फल्न थालेको यो बोटका सबै रुद्राक्ष एकै नासको र बोक्रा नखोलिकनै उनले राम्रो आमदानी लिन थालेका छन्।
कण्ठ भनेको चाहिँ अहिले नेपालमा सबैभन्दा राम्रो उत्पादन भनेको एउटा मेरो रुख परेछ। त्यसमा करिब करिब 1300 पिसलाई 12 लाखमा बेचेँ। र अहिले भनौँ न अब एउटा छोरो इन्जिनियर पढ्दै थियो, त्यसमा अलि ऋण लागेको थियो, त्यो सम्पूर्ण ऋण तिर्ने मौका पाएँ।
रुद्राक्षको खेती गरेर राम्रो आमदानी लिनका लागि एकमुखे रुद्राक्ष नै हुनुपर्छ भन्ने छैन। ठूला खालका 5 मुखे रुद्राक्ष भए पनि त्यसको मूल्य राम्रै हुने किसानको अनुभव छ। अधिकांश रुद्राक्ष व्यापारीले फूल फुल्न अघि नै बगान एक वर्षका लागि किन्ने गरेका छन्।
हामी चाहिँ रुद्राक्ष व्यापारको लागि चाहिँ अब सुरुदेखि नै 2-3 महिना अगाडिदेखि नै फुल फुल्नुभन्दा अगाडि बगैँचा ठेकेर अब असोज कार्तिकमा टिपेर चाहिँ हामी व्यापार सुरु गर्छौँ र हामीले अब एउटा बगैँचालाई 5-7 लाखसम्म हालेर चाहिँ ठेकिराखेको छौँ।
सङ्खुवासभामा वार्षिक 1 अर्ब रुपियाँ भन्दा बढीको रुद्राक्ष किनबेच हुने गरेको व्यवसायीहरू बताउँछन्। यहाँ उत्पादित रुद्राक्ष देशका विभिन्न शहर तथा भारत र चीनमा समेत पुग्ने गरेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
ब्रेकपछि समाचारमा स्वागत छ। अब जनमत। अझै किन हुन नसकेको होला? ए स्पष्ट कार्य योजना नभएर, बी व्यवस्थापन गर्न नजानेर, सी चेतनाको कमीले। जनमतको अन्तिम नतिजा आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। राजधानीको लैनचौरदेखि बालाजु सड़क खण्ड कालोपत्रे गरेको एक महिनामै भत्किएको छ। 12 करोड़ भन्दा बढी रकम खर्चेर कालोपत्रे गरिएको उक्त सड़कको झण्डै 2 किलोमिटर क्षेत्रमा ठाउँ ठाउँमा खानेपानीका पाइप फुटेपछि सड़क भत्किएको हो। पाइप फुटेर कालोपत्रे भत्किएपछि सड़क विभागले खानेपानी संस्थानको कमजोरीले सड़क बिग्रिएको आरोप लगाएको छ। तर खानेपानी संस्थानले भने भूकम्पका बेला पुरानो पाइप फुटेको भन्दै मेलम्चीको नयाँ पाइप जोडेपछि समस्या समाधान हुने दावी गरेको छ। तत्कालका लागि टालटुल गरेर काम चलाउने खानेपानीको भनाइ छ।
यो 1 किलोमिटर 700 मिटर भित्र करिब 30-40 ठाउँभन्दा बढी ठाउँहरूमा तपाईँले साइटमा पनि देख्न सक्नुहुन्छ खानेपानीको लिकेज मात्र नभएन, खानेपानी पाइपै फुटेर यो पिच ध्वस्त भएको छ।
भूकम्पले चाहिँ यो त्यत्रो हलिँदाखेरि यो पाइपको कनेक्सनहरू सबै चाहिँ धेरै ठाउँमा हजारौँ हजार काठमाडौँमा लिकेज छ। यहाँ त अहिले नयाँ पिच भएरहरू मात्रै तपाईँहरूले चाहिँ यो अहिले देखेर यहाँ चाहिँ एकदम ठुलो समस्या जस्तो देखेको हो यो, होइन। यो आवेदन नै गर्ने पाइप हो, होइन। अब त अहिले चाहिँ अगाडि भएर हामीलाई यो समस्या भयो। अब 2000 यो मेलम्ची चलेपछि त हाम्रो यो सबै आवेदन भएर नयाँ दायाँ बायाँबाट पाइपहरू चल्छ क्या।
पाइप फुटेर कालोपत्रे भत्किएपछि सड़क विभाग र खानेपानी संस्थानले सड़क क्षेत्रमा पुगेर कारण र समाधानका उपायबारे छलफल गरेका थिए। छलफलमा सड़क विभागका अधिकारीहरूले कालोपत्रे गर्नु अघि खबर नगरेको भन्दै असन्तुष्टि जनाएका थिए। आफूहरूले राम्रो सड़क बनाए पनि पानीले बिगारेको उनीहरूको भनाइ थियो। खानेपानी संस्थानका अधिकारीले भने वर्षौं पुरानो पाइप फेर्ने योजना आगामी वर्षसम्म सक्ने बताएका थिए, तर पानीमा ढल मिसिने खतरा भने नभएको खानेपानी संस्थानको भनाइ छ। पाइप फुटेपछि लैनचौरदेखि सोह्रखुट्टे सड़क खण्ड जलाम्ने हुने गरेको भन्दै स्थानीय बासिन्दाले छिट्टै समाधान गर्न आग्रह गरेका थिए। भूकम्पले बस्न नमिल्ने गरी भवनहरूमा क्षति पुगेपछि गोर्खा जिल्ला अस्पतालले टेन्टबाट आफ्नो सेवा सञ्चालन गर्दै आइरहेको छ। अन्तरङ्ग सेवा अन्तर्गतको बिरामी वार्ड, सुत्केरी कक्ष, अस्पताल, फार्मेसी लगायतका भवनमा क्षति पुगेपछि दाताले दिएको टेन्टमा बिरामीलाई राखेर उपचार थालिएको हो। प्राविधिकले क्षति पुगेको भवनमा बस्न नमिल्ने सल्लाह दिएपछि 3वटा टेन्ट राखेर उपचार थालिएको छ।
अब यस्तो धेरै गर्मी छ, पानीको रेनी सिजन आयो, अब एकदम पेसेन्टहरूलाई कहाँ राख्ने भन्ने त्यो चाहिँ एकदमै कन्सर्नको विषय भइरहेछ।
घाम लाग्दा टेन्टमा अत्याधिक गर्मी हुने, पानी पर्दा टेन्टभित्रै पानी आएर हिलाम्ने हुने गरेकाले उपचारमा कठिनाई हुने गरेको छ।
घाम लाग्यो भने भित्र बस्न सकिँदैन, गुम्म हुन्छ, हावा कतैबाट छिर्न पाइँदैन। पानी परेको बेलामा त्यस्तै छ, पानी आउँदा पनि अब लगाउन पर्यो, अब हावाभित्र पस्दैन। त्यस्तै बेलुकामा किरा फट्याङ्ग्राहरू आउँछ, मच्छर लाग्छ, बच्चाहरूलाई झन् गाह्रो हुन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरबले अतिवादी संगठन इस्लामिक स्टेटसँग संलग्न रहेको आशंकामा 431 जनालाई गिरफ्तार गरेको छ। गिरफ्तार गरिएकाहरूले देशका थुप्रै भागमा रहेका मस्जिद, सुरक्षा निकाय र कूटनैतिक नियोगहरूमा आत्मघाती आक्रमणको योजना बनाएको साउदी गृह मन्त्रालयले जनाएको छ। गिरफ्तार गरिएका मध्ये स्वदेशी नागरिकका साथै यमन, सिरिया लगायत अन्य 6 देशका व्यक्ति समेत रहेको अधिकारीहरूले बताएका छन्। IS विरुद्ध अमेरिकी नेतृत्वको बहुराष्ट्रिय सेनाले हवाई आक्रमण गर्दै आएको छ। साउदी अरब पनि अमेरिकी गठबन्धनमा संलग्न छ। गत अप्रिलमा पनि IS सम्बद्ध 93 जनालाई गिरफ्तार गरिएको र रियादस्थित अमेरिकी दूतावासमा आक्रमण गर्ने तिनीहरूको योजनालाई असफल पारिएको अधिकारीहरूले दावी गरेका छन्। बेलायतले इस्लामिक चरमपन्थी संगठन IS विरुद्धको लडाईँमा अमेरिकालाई सघाउन आफू तयार रहेको बताएको छ। बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनले अमेरिकी समाचार संस्था एनबीसीलाई दिएको अन्तर्वार्तामा IS विरुद्धको अमेरिकी प्रयासमा साथ दिने बताउनु भएको छ। यसका लागि बेलायती संसदको अनुमति चाहिने हुँदा संसदको सहमतिमै यो कदम उठाउन आफू इच्छुक रहेको प्रधानमन्त्री क्यामरुनको भनाइ थियो। बेलायती संसदले 2 वर्षअघि सिरियामा सैन्य हस्तक्षेपको विपक्षमा मतदान गरेको थियो। यसको साथै प्रधानमन्त्री क्यामरुनले सोमबार गर्ने भनिएको सम्बोधनमा आईएसमा संलग्न हुन खोजिरहेका बेलायती युवालाई निरुत्साहित गर्ने प्रयास गर्नुहुने बताइएको छ। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ। स्पेनिस क्लब बार्सिलोनाको अध्यक्षमा जोसेफ मारिया निर्वाचित भएका छन्। गैराती भएको क्लबको निर्वाचनमा जोसेफ 54.63% मत पाउँदै अध्यक्ष पदमा निर्वाचित भएका हुन्। बार्सिलोना बेलायतका स्टेफन कमिन्सले विश्व प्रसिद्ध साइकल र्याली टुर डे फ्रान्सको 14औं चरणको उपाधि जितेका छन्। रोडेजदेखि मेन्डेससम्मको 178.5 किलोमिटरको फ्रान्सका थियाबत पिनट र रोमेन बोर्डेटलाई पछि पार्दै उनले उपाधि हात पारे। रेसको अन्तिम किलोमिटरसम्म पिनट र बोर्डेट सँगै रहेको अवस्थामा कमिन्सले दुवैलाई उछिन्दै 2 मिनटको अग्रतामा 14औं चरण कब्जा गरे। पिनट 2 मिनट पछि परेका थिए भने बार्डेट 3 मिनटले पछि परेका थिए। यो नतिजा पछि पनि कमिन्स समग्रमा शीर्ष 30 भित्र पर्न भने असफल भए। खेलकुद समाचार यति नै। बुलेटिनको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधानको मस्यौदामा जनताको सुझाव लिन शीर्ष नेताहरू आफ्ना निर्वाचन क्षेत्र जाँदै साउन 4 र 5 गते देशव्यापी सुझाव संकलन गरिँदै। इस्लामिक स्टेटसँग संलग्न रहेको आशंकामा साउदी अरबद्वारा 431 जना पक्राउ। विभिन्न ठाउँमा आत्मघाती आक्रमणको योजना बनाएको साउदी सरकारको दावी। र स्पेनिस क्लब बार्सिलोनाको अध्यक्षमा जोसेफ मारिया निर्वाचित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।